एक्जाम दिन आउने मान्छेहरू यति धेरै छन्। देवीनगर क्यासी। नाभी औद्योगिक करदार बहादुर विद्यालय चाहिँ के हो यहाँ? नाम पनि के छ? के हो स्कुलको नाम? नाभी औद्योगिक त्यसो गरे नाम पनि नसुने स्कुल चाहिँ यार, बल्ल हो। खेल्ने चौर त बनाएर राखेको रहेछ फुटबल खेल्नलाई त। ए मान्छेको लाइन त कति छ कति छ यार यहाँ त।
रातो अक्षर।
एक्जाम दिन आउने मान्छे हो कि के गर्ने हो यार, यत्रो धेरै छ नि यार तरिका।
यस्तो हेर्नुहुन्छ।
जङ्गलमा भेडा बाख्रा चरा यस्तै छन् ट्याक्कै मान्छेहरू पनि यहाँ त। एक्जाम दिन आउने मान्छेहरू यति धेरै हुन्छ। अस्ति पनि त्यस्तै थियो, आज पनि यस्तै छ। ल गिटार लिएर आएको नि यहाँ त पुरा। ल गाएर बस्नको लागि अब मनोरञ्जन हो। बाइकमा बेच्दै हिँडे सामानहरू, अब उसलाई फाइदा भइहाल्यो नि। अब पानी बेच्ने, सानो सानो अब चिजहरू च्याउच्याउहरू बेच्नको लागि यत्र मान्छेलाई बेच्न अब फाइदै भइहाल्यो नि उसलाई नि, पैसा कमाउने बाटो। सबै त्यस्तै त हो नि, अनि कस्तो हुने त नि, मान्छे यति धेरै भएछ नि अनि। हो उहाँ हो, यता घुम्दै घुम्दै यता आएछ लाइन त्यहाँ।
बिचको लाइन, बिचको।
त्यहाँ हो कि बिचमा आइसक्यो त, घुमेर लाइन फेरि उही माथि नै पुग्छ त, फेरि घुमी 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 उही माथि पुग्छ।
म जान्दैछु ल। सस्ता सवारी भनेको के हो? कस्तो हो?
ए मान्छे त कति छन् कति छैन।
नम्बर प्लेट के?
धेरै छन् मान्छेहरू लाइन लाग्नलाई यार। आज पनि यस्तै दौड दौड गरेर छन् पुरा लाइनको लागि यहाँ मान्छेहरू यार।
चुरोट खान्छ बाबु, यो यहाँ नबस्छ। म जान्छु अहिले एकैछिनमा, अनि भेटौँला है।
लाइन कतातिर लाइन थियो, कतातिर तोड्दैन, कता लिएर आएको लाइनले।
लेडिसको हेर्नु न कति आपत छ उहाँ पनि।
हो कति भागेको छन् लाइनको लागि, हो भागा भाग छन् लाइनको लागि यहाँ। लाइनको लागि भागा भाग छन् एक्जाम दिनुको लागि।
ल तिनटा लगाइदिए यार लाइन।
ल ल ल ल
तिनवटा बनाइदियो, एउटा दुईटा
अँ।
भागा भाग भयो त लाइन त यहाँ त।
एकैचोटि 500 जना लैहाल्छ कि सबै लान्छ क्या, त्यति रहन्छन् मान्छे त छैन, त्यति छैन।
भागा भाग
अझै जाइन अरू बेला हामीलाई।
अरे कस्तो भिड हुन्छ, खुट्टा राख्ने ठाउँै हुन्न।
भागा भाग छन् पुरा। अब लेडिजको लागि छुट्टी छ उतातिर कुनामा लाइन लेडिजहरूको लागि।
यतिकै हुँदैन आज हुँदैन।
कति धेरै छन् मान्छेहरू।
एकैचोटि क्वार्रै 500 जना लैहालेको रहेछ सबै।
एक लटमा 800 जना अरे आउँछ।
त्यहाँ त मान्छे त छैन, 500 जना भ्याट्ट भित्र रहेछ।
एक लटमा 800 जना अरे आउँछ कि छिटो।
यता हेर्दा त मान्छे छैन, म त बाहिर थिएँ, ऊ त भित्र गएको।
होला कि अब स्कुल कलेज सबै सक्यो।
उतिखेरै जाँदा एक घन्टाभित्र त मान्छे त भ्याउँदै सटसट मान्छे त आफ्ना गाडी लिएर हिँडिभए त भ्याइयो भ्याइयो भन्छन् के अरे, उत्तिखेर लेख्ने चाहिँ जाने नजाने गरेर हिँड्यो।
हो हिँडिहाल्ने हो, धेरै लाग्दैन, 10 मिनट 15 मिनटमा भइहाल्छ क्या।
अरे मान्छे उत्तिखेरै गर्दो रहेछन् क्या, बराबर चाहिँ यसो नामसाम लेख्यो अरे भयो भयो
एकछिनकै हो क्या। नाम लेख्नु पऱ्यो मेन भनेको, नाम र दर्ता नम्बर।
अँ न त त्यो टिक लाने कि फटाफट टिक लगायो अनि भयो सक्यो। त्यहाँ नम्बर
उत्तिखेर।
यस सरेको सरै गरेर लाइन पनि यार, 3-4वटा लाइन फेरिसक्यो यार यतातिर यार। के लाइन बनायो होला यो? कति धेरै मान्छे छन् अगाडि।
यार कति बेला कुन लाइन हो, कति बेला कुन लाइन।
कुन लाइन हो कुन लाइन हो खै कुन यार, पछाडि बसेको मान्छे पछाडिबाट अगाडि अगाडि आउने छन्। अरे कुन लाइन बनाउने हो यार यो? लेडिजको लाइन छुट्टी छ, जेन्ट्सको लाइन छुट्टी छ।
यो त 1.5 वर्षको कमाल हो नि यार, नत्र पहिला यस्तो थिएन नि।
हो उतातिर गयो क्या लाइन त।
गर्दाखेरि
पुगेको।
कारको पनि
त्यो लाइनको चक्करमा गाईको गोबर किन्छ होला है।
एउटै लाइनबाट जाने हो, एक्जाम त एउटै हो।
ए लाइनहरू लिएर हिँड्ने सबै। कति खान कति खान मान्छेहरू।
ट्रायलको दिन अलग अलग हुन्छ।
ट्रलको लाइन त आफ्नो हो नि। रानी महल है त चाहिँ नाम पनि।
मिनट नै लाग्दैन।
एमा कति हो कति मान्छेहरू यार। स्कुल पनि निक्लेको छैनन् कि, त्यही भएर हो कि। 3 त बजिसक्यो,
माथि
3को त नि 3 त बजिसक्यो नि।
स्कुलको विद्यार्थी निक्ले छैन नि एक्जाम दिनलाई, यति धेरै छन् मान्छेहरू यार।
समय पर्छ हजुरको गएर यसो ख्याल गर्नु
सँगै परिन्छ।
गरिन्छ।
ओ यहाँ छ सँगसँगै आएको मान्छेहरू।
एउटा बेरेन्चर तिनजना हो।
के हो यहाँ बल्ल लाइनमा यत्रो लाइन घुम्दा घुम्दा कति छन् मान्छेहरू यार। आमा
सी भनेको तपाईँको
बाटो बस्छ बस्छ कि
अर्को सी छ फेरि।
आमा हरन बजाएर कस्तो भएको मान्छेहरू, कति भिड छन् मान्छेहरू यार एक्जाम दिनको लागि। अझै स्कुल छुट्टी भएको छैन, पुरा प्रदर्शन भइरहेको यहाँ त।
भइसक्यो स्कुल भइसक्यो छुट्टी।
गाडी जानु सुद्धा पाएको छैन यार मान्छेले रोकिदिएर। आमा कति हो कति मान्छेहरू यार एक्जाम दिनलाई आज।
खै त अघि आएर, खै त अघि जान पाइँदैन।
केटीको लागि सरासर बढ्यो यार।
लेडिजहरू पनि थुप्रै छन् यार लाइन लाउन, जेन्ट्स मात्र भने यार। ए लेडिज पनि थुप्रै छन्।
नेपालमा र यहीँ मात्र यत्रो
गर्मी हो यार अहिले।
के बल्ल नै बस्नै सकिन्थेन गर्मी भएको त।
त्यहीसम्म
त्यति सकिएछ
धन्न घुस्नु भयो बिचमा आएर है।
यस्तो जाडोमा ठिक हुँदो रहेछ त यो यस्ता चिज गर्न क्या। लाइनमा बस्यो भने केही नहुने, जाडो लगाएपछि दसैँपछि गर्नुपर्ने रहेछ क्या।
कति छन् कति छन् मान्छे भिड त यार।
गर्मी
केटीहरूलाई फाइदा हुन्छ।
यो दिनदिनै हो, अब चलिरहेको छ, अब त बन्द गर्दैछ।
के को हल्ला यार?
सरकारलाई त फाइदा भइगयो नि यार, राज्य तिर्ने बित्तिकै 500 रुपियाँ आउँदो रहेछ ध्यान ध्यान।
500 त्यो पनि खेल हो, फेरि अर्कोले पनि आउँछ, फेरि कमाउनु साधन त भयो।
अनि कमाएको कमाइ गर्छ उसले त आनन्दले यार।
लाइन लाएर बजाउनु जान्छ।
इक्जामतिर जान पाइन्छ।
रिटायरमेन्ट हुनुभयो तपाईँ होइन? तपाईँ रिटायरमेन्ट हुनुभयो?
रिटायरमेन्ट
भिड छ यार, मान्छे लखाटा लखाटा गरेर पुलिसले पनि यार। ए ट्राफिक पुलिसको कामै के छ र यार, लखाटा लखाट गरिरहेको जताततै अहिलेसम्म। लाइन पनि एक ठाउँ टिकेको छैन, बिरालो बच्चा सारे सारेको छ रहेछ यहाँ। यस्तो पनि ओह उहाँ पुलिस बसिरह। सबै छिरे।
त्यो कोठा खाने 20-30 वटा कोठामा एकैचोटि हाल्दै हुन्छ साइकल।
ए कति हेरिरह पुलिसले नि, कति कन्ट्रोल गर्ने यता आउँछ यार।
तिनजना छन् कति ठाउँ कहाँ जाउँ?
इन्डियामा
केटीहरू त सबै गयो त यार, केटाहरू मात्र बाँकी रहेछ नि, के हो यार?
विदेशमा सिस्टम राम्रो छ।
केटी अगाडि केटा पछाडि।
केटीहरू मात्र छिरे भित्र यार, केटाहरू त सबै बाहिर राख्दैछन्, के हो यार?
आज लेखित अहिले लेखित लेखित
उहाँ लेख्न लागेका उठेर हेरे खानु।
स्क्रिनिङ गर्छ,
के हो नलेखेर माथि भित्र गएर हेरेको नै सबै केटीहरूले यार?
कपी त्यहाँ हाल्ने
के हो भित्र एक्जाम दिन गएको कि हेर्न गएको केटीहरू त्यहाँ माथिबाट झ्याल झ्यालबाट सबैले हेरिरहनु। एक्जाम दिन गएको कि हेर्न गएको त्यहाँ माथि सबैले हेरिरहनु त।
यो इन्डियाहरूलाई पैसा
देखे देखे यता यता भन। केटाहरू माथि गएर बसिसकेका छन् के हो कोठा कोठामा हो।
पुगिसक्यो, लेडिज पुगिसक्यो।
केटाकेटी सँगसँगै छन् क्या सबै
कता भन्दा चोकतिर चोकतिर भाइरल हुन्छ यो।
चोकतिर। त्यही भएर रहेछ कि टिकटकमा हेर्दा चोकतिर चोकतिर भने आइछ नि। हो माथि हेर न, केटा सबै बसिरह नि कोठाभित्र, केटाकेटी सबै भित्रभित्र छन्।
चौकतिर चौकतिर।
औ सबै उस नै माथिहरू एक्जाम लिनको लागि
त्यो सँगै राखिदिँदो रहेछ नि त, सोधी सोधी लेखे हुँदो रहेछ,
बसिरह नै सँगै राखिदिनु नै, दुइटा हुन्छ एउटा बेन्चीमा, एउटा बेन्चीमा त्यो
भनिदिन्छ पनि अरे,
भनिदिन्छ। नजानिस् त भन्नु पऱ्यो नि, अलिअलि सिकाइदिनु पऱ्यो नि त्यो।
पास मार्क भनिदिन्छ अरे, लेखितमा पास मार्क भनिदिन्छ।
भनिदिन्छ अरे।
ए भिडियो बनाउनु त ठिकै छ, पढ्न त्यस्तै भयो के अरे।
पछि
को को भाइरल हुने हो यहाँ?
चोकमा चोकमा भने यहाँ चोकमा नै विद्यालयभित्र हो कि र, अब त्यही हो चोकमा चोकमा होइन विद्यालयभित्र, स्कुलतिर स्कुलतिर हो।
स्कुलतिर स्कुलतिर हो अब। मान्छे पनि दिमाग खराब हुन्छ।
ए होटल भोकल त राम्रै हो नि त।
होटल भएको त जहाँ गयो
ओम शान्ति
न्यु रानी मल रेस्टुरेन्ट खाजा घर,
ओम शान्ति पुरा त्यही त
रानीमाल भाइरल भयो।
सब साइलेन्ट हुनुपर्ने ठाउँमा।
न्यु रानी मल हो क्या यहाँ।
कमायो आयो यसले पनि पानी कति बेच्यो।
न्यु रानी मल स्टुडेन्ट। यो त लुम्बिनी विद्युत सेवा रहेछ यहाँ। ल कतिखेर घुस्ने भित्र यार, यत्रो मान्छे छन् पछाडि यार। छिरिसकेछन् कि माथि माथि छन् है मान्छेहरू।
ऊ गएर पछाडि
उहीँ उहाँ फुटबल पोस्टसम्म छन् उहाँ।
हो बसिरह नि विद्यालय माथि हो माथि हो।
पछाडि त फुटबल पोस्टसम्म हो।
अझै आधी त बाहिर छन्, आधी भित्र बसिसकेको छ नि ऊ।
यो के हो के आएको?
ल झ्याला समातेर बसिरहनु मान्छेले भयो है।
ओ दाइ के छ सन्चै?
बल्ल आएको
अघि नै आएको नि, बसेको खै त्यही बस्यो लाइन।
कहाँ बस्यो त्यो त अनि
राम्रो हो। कता थियो?
नम्बर नदिकन गएको मान्छेहरू कहीँ थाहै छैन अनि।
नम्बर कति हजुरको भन्नु त?
98 98 44 54 27 51।
नाम के अरे?
नाम हेमकुमार श्रेष्ठ।
यत्रो भिडमा के हो अब आउँछ कि आज पालो?
आउँछ पालो त किन नआउने र, अब 800 1000 कति हाल्छ मान्छेहरू
कति बेला आउँछ भन्ने हुन्छ।
जान्छ ल। एउटा विद्यालय एउटा कोठामा त कमसेकम 20 जना जति त क्याटेगोरी अनुसार 20 जना हाल्यो भने
माथिकालाई रङ्ग लाग्यो हेर्नु। रङ्ग लाग्छ यहाँ त खुट्टा दुखेको 1:30 बजे। तिमीहरूले आधी घन्टा त हेरेरै बिताउने भयो माथिकाले।
हाल्यो नम्बर। ए लाइनै लाइन छ, जताततै लाइनै लाइन पुरा। ए मा
अस्तिको त्यो फोटो खिच्दाखेरि त्यत्रो भिडियो बनेको होइन, त्यसको लागि अस्तिको फोटो खिच्दाखेरि के
बनाएर राखेको युट्युबमा अब
होइन, फोटो खिच्दाखेरि भिडियो बनेको त्यसको लागि त यो त कति कति हो क्या।
बहुत छ नि त यहाँ त। त्यतिर त टर्न बाई टर्न राखेको छ नि त।
कहाँ बुटोल?
त्यहाँ ठाउँ ठाउँ पनि सानो
बुटोल नि युट्युबमा हाल्दैछु कि भिडियो जति पुरै हाल्दै गर्नु बनाएर।
अब यही लाइन लाएर भ्याउँदाखेरि ट्रायलको पालो आउँछ त्यसपछि।
नुवाकोट उहाँ छ यार। नुवाकोट घुम्न गएको?
हजुर
नुवाकोट घुम्न गएको नखाइन नुवाकोट लाइनमै हो।
गएन। पछाडि उता पछाडि देखाउँछु।
एक्जाम दिएर त निस्किसक्यो मान्छेहरू, हल्ला गरिरहन् मान्छे भित्रै चाहिँ।
उता
उहाँ ट्राफिक पुलिसले लाइन बनाइरह, कता हो लाइन थाहै छैन। उहाँ पुलिस सिटी मारिरह पुलिसले चाहिँ पुरै।
चोकतिर चोकतिर
कोठाभित्र कोठाभित्र कहाँ चोकतिर चोकतिर हो नि, कोठाभित्र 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 हो। चोकतिर चोकतिर नि कोठामा जाने एक्जाम दिन लगाइएको नि यार। कता हो कता हो, चोकतिर चोकतिर भन्दै। कति छन् जनताको भिडहरू यहाँ एक्जाम दिएर बल्ल बाहिर आएर बसेको यहाँ। कति छन् जनताहरू अझै भिड एक्जाम दिनलाई चोकतिर स्कुलभित्र हो।
त यार वहीँ 3 3:30 बजे आएको थिएँ।
रीता रायमाझी पुस्तकालय पो रहेछ यहाँ। कस्तो नाम यार विद्यालयको नाम पनि खतरा छ त यार। विद्यालयको नाम पनि निक्ल्यो
त्यस्तो छ कि
सँगसँगै भएर रहेछ नि त। भइसक्यो,
कहाँ हुनु हाम्रो त कहाँ
टिक लाउने हो। एकदम मेरो सकेर अब निक्लेको गेटबाट बाहिर।
त्यहाँ के अरे लिखितमा पासै भयो, ट्रायलको लागि तयार गरेर भयो।
पास त हुन्छ होला यसमा।
बुझ्नुभयो दाइ? लिखितमा पास भयो, ट्रायलको लागि तयार गर्नु पऱ्यो क्या अब, बुझ्नुभयो?
लेख्न त पास, ट्रायलको लागि तयारी। बल्ल रिजल्ट आउनु पऱ्यो, रिजल्ट आएपछि बल्ल बिहानै आउने क्या म त।
कहाँबाट थाहा
त्यही इन्स्टिट्युटमा जाने हो नि त अहिले।
ए
इन्स्टिट्युटमा जानु पऱ्यो नि पेपर बुझाउन।
त्यसरी फोन गरेर भन्छु होला कि।
अच्छा फोन गरेर भन्छ नि त, पेपर लगेर बुझाउनु पऱ्यो। त्यो बुझाइ पास भयो कि फेल भयो भनिहाल्छ नि। बाइक लिन जानु पऱ्यो नि त, अनि कहाँ जाने हो र? कति भिड छन् आज एक्जामको लागि।
मलाई देखाउनु त मलाई पनि।
यहाँ भाइसँग यत्रो यत्रो खाने सबै नगर्दैन के छ र आएन है। अझै मान्छे यतातिर बसिरह नि त, उता नगएर के हो रे?
अझै नि भिड छ मान्छेहरू यार, घटेको छैन नि मान्छे, घट्दै घट्दैन नि क्या। सबभन्दा तल छ यार बाइक पनि यार, उहाँ तल लगेर राखेको नि। अनि अघि नै चौर भऱ्यो मान्छे त, बाइक मात्र भऱ्यो होला चौरमा त।
सुरुमा आउँदाखेरि त ओहो मान्छे देखेर त म तर्सेको यहाँ।
त्यही त नि। अनि गर्ने अनि म 12 बजे 2 बजे हो कि 2 बजे बल्ल आएको थियो, 1 बजे म आइसकेको थिएँ, यहाँ आउँदा 2 बजिसकेको थियो।
म 2:30 बजीतिर आएको होला सायद।
म त उता होला भनेर नि यतातिर रहेछ।
कहाँ उता?
म उतातिर गएको थिएँ नि त, दुईचोटि त उता दिएको नि त मैले एक्जाम त।
सरले नवीन स्कुल भन्नुहुन्थ्यो है?
त्यही त उता स्कुलमा भन्नु थियो नि त, त्यही उतातिर गएको थिएँ।
नै नवीन स्कुल भन्नु नि होइन, नवीन स्कुल,
देवीनगर भन्ने स्कुलको नाम भनेन है,
नवीन स्कुल भन्नुहुन्थ्यो सरले मलाई।
भनेन मलाई त नि, देवीनगर भनेर भनेको खै स्कुलको नामै भनेन है।
हो र? त्यहाँदेखि देवीनगर भन्दाखेरि उता किन गएको थियो नि? उता देवीनगर।
होइन भएन, केटीसँग आएको थियो नि त सँगसँगै, उसले चिनेछ भनेको न, उसँगै आएको कि। अनि देवीनगर भनेपछि देवीनगर मैले चिनेन अब, त्यही भएर क्या।
बज्यो।
एक्जाममा पास त होइन्छ
लाइसेन्स आउनु पर्यो अब।
हेर।
अब उसमा लिखितमा पास भएपछि त ट्रायल तिनचोटि दिन पाइँदो रहेछ क्या। ट्रायल कि तिनचोटिसम्म दिन पाइँदो रहेछ क्या।
तिनचोटिसम्म पाइन्छ, तिनचोटिसम्म त्योभन्दा नि भएन नि बल्ल बल्ल उस गर्ने।
फोटो खिच्न परेन, लिखित दिनु परेन होइन अब त।
पैसा चाहिँ दिनुपर्छ,